आरक्षण, समावेशीकरण र सकारात्मक विभेद है। तपाईहरुले देखिराख्नु भएको छ स्लाइड? ल अब ल हेर्नु त, समावेशीकरण भित्र चाहिँ कति धेरै कुरा आउँदो रहेछ। सकारात्मक विभेद, अनि त्यस पछाडि त्यसभित्र पनि समानुपातिक प्रतिनिधित्व, आरक्षण कोटा, क्षमता विकास, छुट तथा सहुलियत, उपयुक्त वातावरण, विशेष व्यवस्था। यो समावेशीकरण भन्ने टपिक नै योपालिको उपसचिवको चाहिँ 25 नम्बरको प्रश्न नै आएको थियो है। समावेशीकरणको कुराहरूको लागि चाहिँ 25 नम्बरमै यो सोधेको प्रश्न हो। यो चाहिँ उपसचिवको फर्स्ट पेपरमा सोधेको प्रश्न थियो प्रशासन र व्यवस्थापनको टपिकमा। र अब समावेशीकरण भनेको के हो त भन्दाखेरिमा चाहिँ विभिन्न कारणले, एकदमै ध्यान दिएर सुन्नु है तपाईहरुले, एकदम कन्सन्ट्रेट गर्नुहोस् है क्लासमा चाहिँ। विभिन्न कारणले वञ्चित र बहिष्करणमा परी राज्यको मूलधारभन्दा बाहिर रहेका वर्ग समूहलाई विशेष व्यवस्था गरी मूल प्रवाहीकरण गर्ने नीति भन्यो। अब सब विभिन्न कारणले वञ्चित र बहिष्करण भनिसके पछाडि अब यसमा चाहिँ अब वञ्चितमा पर्नको लागि कोहीले चाहिँ शिक्षा नपाएर होला, अथवा चाहिँ कसैले चाहिँ त्यो अवसर नै नपाएको अवस्था होला, कसै चाहिँ गरिबीको कारणले गर्दाखेरि होला, कोही चाहिँ अब दमन भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि उपेक्षित वर्ग भएर चाहिँ अप्ठ्यारोमा परेको होलान्, वञ्चितमा परेको होलान्। त्यस्तो वर्गलाई राज्यको मूलधारभन्दा बाहिर रहेका ती वर्ग समुदायलाई विशेष व्यवस्था गरी मूल प्रवाहीकरण गर्ने नीति। अब ती वर्गलाई चाहिँ कसरी चाहिँ मूल प्रवाहमा ल्याउने अथवा चाहिँ मेन स्ट्रिमिङ गर्ने, कसरी चाहिँ अगाडि सबैको अगाडि जति पनि अगाडि अरू अरू वर्ग छन्, अवसर पाएको वर्गको लाइनमै ल्याएर कसरी खडा गर्ने त, लाइनको पछिल्लो टाइममा अथवा लाइनमै नपरेको कुनै चाहिँ चिज लिनको लागि चाहिँ ऊ चाहिँ कता हो कता उसलाई त्यो पनि थाहा छैन भने चाहिँ त्यो वर्ग समुदायलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने त, कसरी मूल प्रवाहमा ल्याउने भनेर भन्ने नै चाहिँ समावेशीकरण हो। यो राज्यको यो खालको नीति भयो। राज्य संयन्त्र निर्माण प्रक्रिया, शक्ति, अधिकार, अवसर र स्रोतमाथिको कुनै अमुक जाति, वर्ग वा समुदाय मात्रको वर्चस्वलाई अन्त्य गरी सबै वर्ग, जाति, भाषा, धर्म, लिङ्ग र क्षेत्रका मानिसको समान सहभागिता र स्वामित्व सहितको समन्यायिक समाजको निर्माण गर्ने प्रक्रिया। अब यसमा चाहिँ जुन राज्य संयन्त्र छ, त्यस पछाडि निर्णय प्रक्रिया छ। अब निर्णय प्रक्रियामा चाहिँ जुन सर्भिसको डिजाइनदेखि लिएर चाहिँ डेलिभरीको कुराहरू आउला, त्यो अवस्थामा चाहिँ कुनै पनि एउटा निश्चित एकैछिन है, कुनै पनि एउटा निश्चित वर्गको, एउटा निश्चित जातको अथवा केही निश्चित जातहरूको वर्गहरूको चाहिँ वर्चस्वलाई अन्त्य गरेर चाहिँ हाम्रो नेपालमा भएका चाहिँ 125वटा चाहिँ जात जाति र 123वटा भाषा भाषी सबैको चाहिँ समान सहभागिता र स्वामित्व सहितको चाहिँ समन्यायिक समाजको निर्माण गर्ने प्रक्रिया नै चाहिँ समावेशीकरण हो। र समाजमा सबै मानिसहरूलाई चाहिँ उनीहरूको समान हैसियत, पहिचान, अधिकार, पहुँच र अवसरको सुनिश्चितता मार्फत आफ्ना क्षमता र सम्भावनाहरूको उपयोग गर्ने अवसर प्रदान गर्ने नीति नै समावेशीकरण हो। र यसमा चाहिँ जस्तो समावेशीकरणलाई चाहिँ जुन वञ्चितमा परेका, बहिष्करणमा परेका समुदायहरू छन् अथवा व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ उपचार गर्ने एउटा चाहिँ उपचार विधि, उपचारको रूपमा लिइन्छ अरे कि समावेशीकरणलाई, हेर्नु त। र यो व्यक्ति वा समुदायको पहिचान, पहुँच, प्रतिनिधित्व र स्वामित्वको सुनिश्चित गर्नमा चाहिँ केन्द्रित हुन्छ। र समावेशीकरणका लागि चाहिँ सकारात्मक विभेदको नीति लिइन्छ भने उक्त नीति कार्यान्वयनका लागि चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणाली एउटा, अब जस्तो समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको चाहिँ प्रतिनिधित्व गर्ने अवस्थामा चाहिँ विभिन्न जात जातिहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर चुनावको जुन व्यवस्था गरिएको छ त्यो कुरा भयो। अर्को चाहिँ अब आरक्षण दिने कुराहरू भयो, जुन चाहिँ अब निजामती सेवामै पनि आरक्षणको व्यवस्था उल्लेख गरेको छ। अर्को भनेको चाहिँ अब त्यो वञ्चितीकरणमा परेको वर्गलाई चाहिँ कसरी मूल प्रवाहमा ल्याउने भनेर चाहिँ उनीहरूलाई नै सशक्तिकरण गर्ने कि पहिला सुरुमा चाहिँ त्यो वर्गलाई नै बलियो बनाउने। जस्तो सरकारले आरक्षण त दियो, अब जस्तो भनौँ न महिला कोटा भनेर आरक्षण त दियो, तर महिलाहरू चाहिँ त्यो यही अफिसरको 33% लिनको लागि चाहिँ उनीहरू चाहिँ सक्षम भएनन् भने चाहिँ त्यो महिला वर्गलाई चाहिँ के गर्नु पर्यो त अब भन्दाखेरिमा चाहिँ पहिला सुरुमा त्यो क्षेत्रमा आउनको लागि पनि सशक्तिकरण गर्नु पर्यो कि पहिला सुरुमा त्यो क्षमतै विकास गर्न पर्यो। अफिसरको लागि चाहिँ परीक्षा दिनको लागि जुन 33% छ त्यसको लागि चाहिँ त्यो क्राइटेरिया मिट गर्नको लागि चाहिँ उनीहरूले चाहिँ ब्याचलर पास गर्न पर्ला एउटा। त्यस पछाडि अर्को भनेको चाहिँ अब चाहिँ यो यस्तै अब यही अफिसरको यस्तो ट्रेनिङ लिनु पर्ला अर्को। त्यस पछाडि गएर चाहिँ राम्ररी पढ्ने वातावरण पाउनु पर्ला भनेर चाहिँ त्यो सशक्तिकरण गर्ने कार्य पनि चाहिँ अब समावेशीकरणभित्र पर्यो। यसको विधि भयो, एउटा औजार भयो। र अर्को चाहिँ विशेष कार्यक्रम, निश्चित वर्ग समुदायको लागि चाहिँ केही कार्यक्रमहरू ल्याउने, तालिमहरू दिने, त्यस पछाडि सहुलियतहरू दिने, छुटहरू दिने, अनि त्यस पछाडि चाहिँ अनि अथवा चाहिँ त्यो वातावरण राम्रो छैन भने चाहिँ वातावरणहरू पनि चाहिँ बनाउन सहयोग गर्ने काम चाहिँ यसमा चाहिँ समावेशीकरणमा चाहिँ यस्ता यस्ता विधिहरूको प्रयोग गरेर चाहिँ समावेशीकरणलाई चाहिँ बलियो गराउन सकिन्छ अथवा समावेशीकरण चाहिँ गर्न सकिने भनेको चाहिँ यिनी विधिहरू चाहिँ प्रयोग गरेर चाहिँ समावेशीकरणमा सबैलाई चाहिँ ल्याउन सकियो। अब समावेशीकरणका सिद्धान्त हेर्नु त, कस्ता कस्ता सिद्धान्तहरू यसमा इन्टररिलेटेड रहेछन् भन्दाखेरिमा चाहिँ सारभूत समानता। अब एउटा सामान्य समानता भनेको चाहिँ सबैलाई समान तरिकाले हेर्ने भन्ने भयो, तर सारभूत समानतामा चाहिँ त्यो वञ्चितीकरणमा परेको वर्गलाई पनि अगाडि ल्याएर चाहिँ त्यो अर्को वर्गसँग चाहिँ जोडेर चाहिँ सबैलाई समान तरिकाले चाहिँ लान सक्ने अवस्था है सारभूत समानता। त्यस पछाडि चाहिँ कोही कसैलाई चाहिँ विभेद नगर्ने, अविभेद। अनि त्यस पछाडि चाहिँ जस्तो अब आवश्यक परेको खण्डमा फेरि सकारात्मक विभेद। अब विभेद चाहिँ गर्नु भएन, डिस्क्रिमिनेसन गरेर चाहिँ त ठुलो त सानो भनेर भन्ने कुरा चाहिँ भएन, तर पछाडि परेको वर्गलाई चाहिँ सकारात्मक विभेदको माध्यमबाट चाहिँ अगाडि बढाउन चाहिँ सकियो, अथवा चाहिँ क्षतिपूर्ति दिने कुरा, त्यस पछाडि चाहिँ सामाजिक न्यायको कुरा, अनि त्यस पछाडि अब सरकारमा जनप्रतिनिधिमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा, अनि समान सरोकार र सम्मान दिने कुरा, सार्वजनिक जीवनमा चाहिँ सहभागिता चाहिँ गराउने कुरा र विशेष संरक्षण गर्ने। कहिलेकाहीँ चाहिँ निश्चित वर्गलाई चाहिँ एउटा सरकारले हेरिराखेर संरक्षण गरिराख्नु पर्ने अवस्था हुन्छ नि, त्यो खालको कुराहरू। र चाहिँ यो चाहिँ राज्यको दायित्व पनि रहेको चाहिँ हुन्छ। र चाहिँ अब समावेशीकरणका आयामहरू, अब तपाईँहरूले यो आयाम अथवा चाहिँ यो आयाम भन्ने बित्तिकै धेरै प्रश्नहरूको उत्तरमा है, आयाम भन्दाखेरि चाहिँ राजनीतिक आयाम, प्रशासनिक आयाम, सामाजिक सांस्कृतिक आयाम, आर्थिक आयाम भनेर चाहिँ यसरी चाहिँ जस्तो लेख्न चाहिँ सकिन्छ। अब जस्तो नागरिक चेतना, नागरिक शिक्षाको लागि चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ अथवा कसरी गर्न सकिन्छ भन्दाखेरिमा चाहिँ अब त्यो त्यसरी प्रश्न सोध्यो भने पनि हामीले चाहिँ अर्को भनेको राजनीतिक आयाममा चाहिँ उनीहरूलाई जागरुक बनाउने एउटा पार्ट भयो, प्रशासनिक आयाममा पनि जागरुक बनाउने, सामाजिक आर्थिक कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ चेतना दिने भनेर कि यसरी चाहिँ यो टर्महरूलाई चाहिँ हामीले जता पनि जुन सुकै पनि प्रश्नको उत्तरमा चाहिँ इन्टररिलेट गरेर चाहिँ लेख्न सकिन्छ है। धेरै कुरामा त्यो प्रश्नलाई चाहिँ अलिकति, प्रश्नको उत्तरलाई चाहिँ अलिकति वाइड बनाउनको लागि अब चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ अन्य प्रश्नहरूमा पनि। अब जस्तो राजनीतिक आयाममा चाहिँ के हुँदो रहेछ त अब समावेशीकरणमा भन्दाखेरिमा चाहिँ समानुपातिक प्रतिनिधित्व, प्रशासनिक आयाममा चाहिँ सकारात्मक विभेद र आरक्षण, अब आर्थिक आयाममा चाहिँ स्रोत साधनमाथिको पहुँच, स्वामित्व र नियन्त्रण। ल हेर्नु त, अब आर्थिकमा चाहिँ फेरि स्रोत साधनमाथिको पहुँच नै छैन, घरै छैन, जग्गा नै छैन, सम्पत्ति नै छैन, त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ अरूको अन्डरमा बस्न बाध्यता हुने अवस्थाहरू हुन्छ भनिसके पछाडि चाहिँ अब स्रोत र सम्पत्तिमाथिको पहुँच र स्वामित्वलाई पनि वृद्धि गर्ने कुरा। अनि अर्को भनेको चाहिँ सामाजिक सांस्कृतिक आयामको कुरा है त। समाजमा हुने सामाजिक तथा सांस्कृतिक कार्यमा बिना विभेद चाहिँ आत्मसम्मानपूर्वक चाहिँ सहभागिता चाहिँ सबै वर्ग समुदायलाई चाहिँ गराउने कुरा चाहिँ सामाजिक सांस्कृतिक आयामको कुरा भयो है त। ल अब आयामहरूमा चाहिँ चारवटा आयाम यसले उल्लेख गर्यो यहाँनिर, राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक, सांस्कृतिक। अब नेपालमा बहिष्करणका कारणहरू के कारणले चाहिँ गर्दाखेरिमा चाहिँ बहिष्कृत भएका छन् त, विभिन्न वर्ग समुदायहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ वञ्चितीकरण भएका छन् त भनेर भन्दाखेरिमा हेर्नु त, लामो समयसम्मको केन्द्रीकृत एकात्मक राज्य व्यवस्था, एउटा त केन्द्रीकृत भयो, लिमिटेड मान्छेहरू मात्रै जाने भए, अर्को भनेको चाहिँ फेरि एकात्मक राज्य व्यवस्था एकात्मक भयो। अहिले सङ्घीयता आइसके पछाडि त सङ्घीयतामा गइसके पछाडि स्थानीय तहहरू बने, प्रदेश तहहरू बने, त्यहाँनिर चाहिँ हामी सबै चाहिँ अब जस्तो संविधानले नै चाहिँ विभिन्न जात जातिको चाहिँ यसरी यसरी प्रतिनिधि राख्नु है भनेर पनि एउटा चाहिँ संविधान तह नै तोकेर ल्याइयो। त्यसले गर्दाखेरि चाहिँ अब वञ्चितीकरणमा परेका समुदायले पनि त्यो निश्चित कोटा भएको कारणले गर्दा उनीहरू त्यसमा त आउन सके। त्यो कोटामा आइसके पछाडि उनीहरूले चाहिँ आफ्नो वर्गको समुदायको कुराहरू चाहिँ राख्न सके। आफ्नो वर्ग समुदायको कुरा राखिसके पछाडि न अरूहरूले पनि ए यसमा त समस्या रहेछ नि भनेर अरूहरूलाई पनि त्यो विषयले गर्दा चाहिँ एउटा चेतना चाहिँ जागरुक हुने चाहिँ अवस्था भयो अहिलेको अवस्थामा। तर कारण चाहिँ केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था चाहिँ एउटा कारण भयो। अर्को भनेको चाहिँ केन्द्रीकृत तथा गैर सहभागितामूलक विकास प्रणाली भयो है त। अब विकास प्रणालीमा पनि सहभागिता भएन, एकदम निश्चित वर्गहरूको मात्र सहभागिताको कुराले गर्दाखेरि अप्ठ्यारोमा पार्यो। अब सीमान्तकृत वर्ग समूहको सामाजिक सेवामाथिको पहुँच र शक्तिको अभ्यासमा वञ्चितीकरण, खास वर्गको पक्ष पोषण र अन्यको लागि हीनताबोधी मूल्य संस्कृति, कसैलाई चाहिँ एकदम उचालेको छ र कसैलाई चाहिँ एकदम हीनता बोध गराउने तरिकाले चाहिँ काम गरेको छ भने चाहिँ त्यसमा पनि बहिष्करणमा परेको अवस्था भयो। प्रतिनिधित्व र स्रोत बाँडफाँडमा सम्भ्रान्तको नियन्त्रणले विकासमा क्षेत्रीय असन्तुलन भयो हैन। अब स्रोत साधनको बाँडफाँड गर्दाखेरिमा पनि त्यहाँनिरको सम्भ्रान्त वर्गले मात्र चाहिँ प्राप्त गर्ने कुरा, सार्वजनिक स्रोत, अवसर, सेवा र सुविधामाथि टाठाबाठाको कब्जा भयो र चाहिँ कामका आधारमा जातीय विभाजन र जातिका आधारमा भेदभाव। एउटा त पहिला सुरुमा चाहिँ कामको आधारमा विभाजन गरियो, जातीय विभाजन, तर पछि चाहिँ त्यसैलाई चाहिँ के गरियो भन्दाखेरि भेदभावको चाहिँ ग्राउन्ड बनाइयो, बेसिस बनाइयो। र चाहिँ सामाजिक कुरीति र अन्धविश्वास, अनि अर्को चाहिँ अन्धविश्वासको कुरा भयो। र विगतमा चाहिँ राज्यद्वारा खास भाषा, धर्म र संस्कृतिको चाहिँ पक्ष पोषण भएको कारणले गर्दाखेरि पनि बहिष्करणमा चाहिँ पर्न बाध्य पनि बनाइयो, कतिपय अवस्थाहरूमा चाहिँ बहिष्करणमा परेको अवस्था चाहिँ भयो। अब समावेशीकरण किन चाहिन्छ त?
आवश्यकता के हो त समावेशीकरणको भन्दाखेरिमा चाहिँ त्यस्तो समाज निर्माण गर्न जसमा हरेक व्यक्तिले आफूलाई मूल्यवान महसुस गर्छ, विविधता वा भिन्नपनालाई सम्मान गरिन्छ, हरेकको अस्तित्वलाई स्वीकार गरिन्छ, हरेकको आवश्यकतालाई समान रूपमा सम्बोधन गरिन्छ र सबैलाई आफ्नो क्षमता र सम्भावनाको पूर्ण उपयोग गर्ने अवसर प्राप्त हुन्छ। र यसमा चाहिँ समावेशीकरणमा चाहिँ तपाईँहरूले चाहिँ जस्तो सम्झिँदाखेरि एउटा ग्रुप फोटो सम्झिनु है, अनि ग्रुप फोटो सम्झिनु, अनि त्यो ग्रुप फोटोमा चाहिँ धेरैजना छन्, तर त्यो ग्रुप फोटोमा सबभन्दा पहिला चाहिँ हामीले कसलाई हेरिन्छ भन्दा आफैलाई हेरिन्छ नि त्यो ग्रुप फोटो हेर्दाखेरिमा। भनिसके पछाडि चाहिँ अहिलेको हाम्रो समाजमा अथवा पहिला त्यो वञ्चितीकरणको समाजमा के भयो भन्दाखेरिमा एउटा राज्यको जुन एउटा तस्बिर आयो, त्यो तस्बिरमा हामीले आफ्नो चाहिँ अनुहार देखेनौँ, निश्चित वर्ग समुदायको मात्र अनुहार देख्यौँ, हामीले चाहिँ हाम्रो प्रतिनिधित्व हामीलाई चाहिँ प्रतिबिम्बित गरेको देख्न सकेनौँ त्यो ग्रुप फोटोमा। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो सामूहिक तस्बिर अथवा त्यो राज्य त्यो हाम्रो लागि भनेर त्यो चाहिँ अपनत्व चाहिँ हामीलाई चाहिँ बोध हुन सकेन। तर त्यही चाहिँ अब सामूहिक तस्बिरमा चाहिँ तपाईँ हाम्रो पनि फोटो छ भने त त्यो फोटोलाई त अब हामीले त ओहो यहाँ त म पनि आएछु नि, म पनि अटेछु नि भनेर चाहिँ त्यो व्यक्तिले के गर्छ अब आफूलाई चाहिँ त्यो समाजको त्यो चित्रमा चाहिँ आफूलाई देखिसके पछाडि उसले के गर्छ त भन्दाखेरिमा आफूलाई चाहिँ उसले मूल्यवान महसुस गर्छ। अब चाहिँ त्यस पछाडि चाहिँ त्यसले गर्दाखेरि चाहिँ समाजमा अब म जस्तै अर्को पनि त्यस्तै खालको चाहिँ अर्को व्यक्तिको पनि त्यहाँनिर फोटो छ, उसको त्यहाँनिर विविधतालाई चाहिँ सम्मान गरियो। अनि त्यस पछाडि समाजका हरेक पात्रहरूको त्यो फोटोमा चाहिँ हाम्रो फोटो तस्बिर आइरहेको छ भने चाहिँ हरेकको चाहिँ अस्तित्वलाई चाहिँ स्वीकार गरियो। अनि त्यस पछाडि चाहिँ सबैको समान रूपमा चाहिँ एउटा सम्बोधन गरियो र अब हाम्रो हाम्रो क्षमता र सम्भावनाको चाहिँ उपयोग पूर्ण रूपमा चाहिँ उपयोग गर्ने अवसर पनि प्राप्त हुने भयो। भनिसकेपछि समावेशीकरणले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ यो राज्यको चाहिँ सामूहिक तस्बिरमा, समाजको सामूहिक तस्बिरमा चाहिँ हरेकले चाहिँ आफ्नो अनुहार पनि देख्न सक्ने चाहिँ बनाउँछ। आफ्नो अनुहार अथवा आफू जस्ता मान्छेहरूलाई देखिसकेपछि त ए म पनि केही रहेछु नि, मेरो पनि यहाँनिर चाहिँ कुरा सुनवाई हुन्छ नि भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा त्यो विश्वसनीयता अथवा चाहिँ उसले आफ्नो त्यो अपनत्व भाव चाहिँ उसले त्यहाँनिर चाहिँ विकास गर्न चाहिँ सक्ने भयो। र राज्य सञ्चालनका सबै संयन्त्रमा समाजका सबै वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्न, राष्ट्रिय एकता र अखण्डतालाई मजबुत तुल्याउन, अब लोकतान्त्रिक शासन पद्धतिको वास्तविक अभ्यास गर्नको लागि चाहिँ समावेशीकरण चाहियो। अनि सामाजिक द्वन्द्व अन्त्य गरी सहिष्णुता र सद्भाव कायम गर्न, समानुपातिक र समावेशी विकास हासिल गर्न, सामाजिक न्याय र समता स्थापना गर्न र सहभागिता मार्फत शासकीय प्रणालीमा सबैको चाहिँ अब स्वामित्व स्थापना हुने भयो, सहभागिता हुने भयो। शासकीय प्रणालीमा सबैजनाको चाहिँ त्यो फोटोमा चाहिँ सबैको अनुहार आउने बित्तिकै सबैले स्वामित्व लिने भयो नि। आफ्नो अनुहारै आइरहन्छ भने त्यो ग्रुप फोटो केलाई सम्हालेर राख्नु, च्यातेर फालिदिए भइहाल्यो नि। तर त्यो फोटोमा हामी पनि छौँ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु भने मैले पनि त्यो फोटोलाई सम्हालेर राख्छु र हजुरले पनि चाहिँ त्यो फोटोलाई चाहिँ सम्हालेर राख्नुहुन्छ नि। हो, त्यस्तै कुरा हो है यो चाहिँ। अब समावेशीकरणका व्यवस्था कस्ता कस्ता छन् त भनेर भन्दाखेरिमा चाहिँ अब एउटा चाहिँ समानुपातिक समावेशी सिद्धान्त संविधानको मूल मर्म हो। संविधानले नै मजाले स्पष्ट रूपमा चाहिँ प्रस्तावनामा नै चाहिँ समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरिने भनेर चाहिँ उल्लेख गरेको छ। म यो संविधानको प्रस्तावनाको चाहिँ चौथो प्याराग्राफलाई एकचोटि यहाँनिर पढेर सुनाउँछु है, तपाईँहरूले पनि हेर्नुभयो होला, तैपनि एकचोटि अझै। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न के गर्ने त भन्दाखेरिमा समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै भनेर चाहिँ यसरी प्रस्तावनामा नै चाहिँ स्पष्ट रूपमा चाहिँ समानुपातिक समावेशी सिद्धान्त भनेर चाहिँ उल्लेख गरेको छ है। अर्को भनेको चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणाली, सकारात्मक विभेद र आरक्षणको कुराहरू पनि चाहिँ उल्लेख गरेको छ। अनि अर्को चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने भनेर चाहिँ हाम्रो संविधानले नै चाहिँ स्पष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ। सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, स्थानीय तहका प्रमुख र उपप्रमुखमा एक एकजना महिला हुनै पर्ने भनेर चाहिँ भएको कारणले गर्दा अहिले हेर्नु न हाम्रो कति स्थानीय तहहरूमा चाहिँ एउटा प्रमुख नदिए पनि होइन, प्रमुख नदिए पनि उपप्रमुख त महिला हुनुहुन्छ नि, उहाँहरूले त काम गरिराख्नु भएको छ नि। अथवा चाहिँ फरक लिङ्ग जातिको व्यक्तिहरू चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ व्यक्तिको रूपमा चाहिँ फरक लिङ्ग र चाहिँ जातिको समुदायको व्यक्तिहरू हुनुहुन्छ नि। भनिसकेपछि त यसले त सबैजनाको प्रतिनिधित्व हुन सक्यो नि त। अब राष्ट्रिय सभामा चाहिँ प्रदेशबाट 8जना मध्ये चाहिँ कम्तीमा 3जना महिला, एकजना दलित र एकजना अपाङ्गता भएको व्यक्ति चाहिँ हुनै पर्ने भनेर चाहिँ उल्लेख गरेको छ। र अर्को चाहिँ अब यसमा मन्त्री परिषद र प्रदेश मन्त्री परिषद तथा संवैधानिक नियुक्तिमा चाहिँ समानुपातिक चाहिँ समावेशी सिद्धान्त चाहिँ अवलम्बन गर्ने भनेर भनेको छ। अर्को भनेको चाहिँ गाउँ नगर सभाका कार्यपालिका वा वडा समितिमा समावेशीकरणको कुरा आयो। अनि त्यस पछाडि छुवाछुत र जातीय विभेद विरुद्धको हक चाहिँ एउटा संवैधानिक हककै कुरा र अर्को चाहिँ ऐनको कुरा है, जातीय भेदभाव र छुवाछुत कसुर चाहिँ सजाय ऐन 2068 पनि छ। सम्पत्तिमा चाहिँ पुरुष र महिलाको समान हक र ज्यालामा अविभेदको कुरा। अनि त्यस पछाडि चाहिँ संवैधानिक आयोगहरू, अब समावेशी आयोग, महिला, दलित, मधेसी, अनि त्यस पछाडि गएर चाहिँ जनजाति, थारू, मुस्लिम पनि छुटेछ यहाँनिर, मुस्लिम आयोग पनि छ। र भाषाहरूलाई संरक्षण गर्नको लागि चाहिँ भाषा आयोग पनि छ होइन। त्यस पछाडि देवानी संहिताले छुवाछुतलाई दण्डनीय र क्षतिपूर्ति योग्य बनाएको फौजदारी संहिताले हो यो चाहिँ। र अर्को चाहिँ ऐनको कुरा भयो र निजामती सेवा ऐनमा चाहिँ 45% चाहिँ आरक्षणको व्यवस्था भयो। भनिसकेपछि चाहिँ यस्ता खालका चाहिँ समावेशीकरणका चाहिँ विभिन्न चाहिँ तरिकाले चाहिँ राज्यले चाहिँ गर्नलाई चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था यसरी चाहिँ व्यवस्था चाहिँ गरेको चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। अब आयो यसमा यो सबै टपिकहरू चाहिँ इन्टररिलेटेड भएको भएर यो समस्या समाधानका कुराहरू चाहिँ सबै एकैचोटि लास्टमा हेरौँला। र चाहिँ हामीले ठ्याक्कै अब समावेशीकरण के हो त भनेर भन्दाखेरि चाहिँ समावेशीकरण भनेको चाहिँ एउटा बृहत आयाम हो भनेर चाहिँ तपाईँले बुझ्नुभयो होला यहाँनिर, किनभने समावेशीकरणले चाहिँ यति धेरै टपिकहरूलाई चाहिँ लिन्छ कि समावेशीकरणभित्र सकारात्मक विभेद पर्यो, त्यसभित्र चाहिँ समानुपातिक प्रतिनिधित्व, आरक्षण कोटा, क्षमता विकास, छुट तथा सहुलियत, उपयुक्त वातावरण, विशेष व्यवस्था भनिसकेपछि समावेशीकरण भनेको चाहिँ एकदमै वाइड टपिक भयो। र अब यसको भित्रको चाहिँ अब हामीले हेर्ने भनेको अर्को भनेको चाहिँ अब के आयो, आरक्षण र सकारात्मक विभेदको कुरा चाहिँ आयो है त। अब सकारात्मक विभेदको कुरा त अब तपाईँहरूले चाहिँ जस्तो त्यही संविधानको समानताको हक पढ्दाखेरि पनि बुझ्नुभएकै कुरा छ, सकारात्मक विभेद गर्न सकिने भनेर चाहिँ निश्चित वर्ग समुदायलाई चाहिँ छुट्टै एउटा व्यवस्था गर्न सकिने भनेर चाहिँ संवैधानिक रूपमा नै चाहिँ उल्लेख गरिएको कुरा भयो। र चाहिँ अब अर्को आरक्षणको कुरा, अब समाजमा वञ्चित र बहिष्करणमा परेका वर्ग समूहलाई राज्य संयन्त्रमा सहभागिता गराउन समूह विशेषका लागि निश्चित कोटा छुट्याई सम्बन्धित समूहभित्र मात्र सीमित प्रतिस्पर्धा गराएर भित्राउने प्रक्रिया चाहिँ आरक्षण हो। अब चाहिँ जस्तो निजामती सेवा ऐनले चाहिँ 45% चाहिँ आरक्षणलाई छुट्यायो, त्यो 45%लाई चाहिँ 100% मानेर चाहिँ अब त्यसबाट 33% चाहिँ महिलालाई चाहिँ व्यवस्थापन गर्यो होइन, महिलाको लागि भनेर चाहिँ छुट्यायो। अन्य प्रतिशतहरू पनि यहाँनिर मैले कता पछाडि उल्लेख गरेको छु है, मलाई अहिले ठ्याक्कै दिमागमा चाहिँ त्यही याद आयो। अनि अब त्यो गरेको भएर चाहिँ अब त्यो महिला महिलाको बिचमा चाहिँ अथवा चाहिँ दलित दलितको बिचमा, मधेसी मधेसीको बिचमा चाहिँ सीमित प्रतिस्पर्धा बनाएर पिछडिएको क्षेत्रहरूको व्यक्तिको बिचमा मात्रै चाहिँ प्रतिस्पर्धालाई चाहिँ सीमित गराएर चाहिँ त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ व्यक्तिहरूलाई चाहिँ भित्राउने प्रक्रिया, त्यस चाहिँ त्यो कोटाको आधारमा चाहिँ निश्चित समूहको व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउने, त्यस पछाडि चाहिँ अब जागिरमा लिएर आउने कुराहरू चाहिँ के भयो भन्दाखेरि अब आरक्षणको कुराहरू भयो हैन। अनि अब मूल प्रवाहमा रहेकाको अधिकारमा केही सङ्कुचन गरी, पहिला त सबैलाई एउटा 100% थियो, त्यसमा चाहिँ अब चाहिँ निश्चित समुदायका चाहिँ केही व्यक्तिहरूको अधिकारमा चाहिँ सङ्कुचन भएर चाहिँ 45% चाहिँ त्यो 100%बाट छुट्याइयो, उनीहरूलाई 55% मात्रै दियो भने चाहिँ त्यहाँनिर सङ्कुचन गरियो होइन। निश्चित वर्ग वा समूहलाई चाहिँ आर्थिक, सामाजिक, प्रशासनिक वा राजनीतिक समावेशीकरण गर्न लिइने सबै नीतिहरूको समष्टि चाहिँ सकारात्मक विभेद हो। तर त्यसको चाहिँ एउटा पार्ट भनेको फेरि के भयो भन्दाखेरिमा चाहिँ आरक्षणको कुरा भयो। अब सकारात्मक विभेदभित्र फेरि के के पर्यो त ल हेर्नु त, राजनीतिक, प्रशासनिक, चाहिँ सामाजिक, आर्थिक समावेशीकरण गर्न लिइने नीति भनेर चाहिँ एज अ होलमा चाहिँ सकारात्मक विभेदको कन्सेप्टलाई लियो र चाहिँ त्यो भित्र फेरि आरक्षणको कुरा आयो। समाजमा वञ्चित र बहिष्करणमा परेका वर्ग समूहलाई मूल प्रवाहीकरण गर्न अवलम्बन गरिने समानुपातिक प्रतिनिधित्व, आरक्षण, क्षमता विकास, सचेतीकरण तथा सशक्तिकरण, प्राथमिकता, छुट तथा सहुलियत, विशेष व्यवस्था लगायतका सबै विधिहरूको समष्टि चाहिँ सकारात्मक विभेद हो। सकारात्मक विभेदको मूल ध्येय चाहिँ योग्यता, समानता र न्यायको सिद्धान्तमा कमभन्दा कम असर पर्ने गरी सम्बन्धित समूहको क्षमता विकास, सचेतीकरण, उपयुक्त वातावरण र आकर्षणका विभिन्न औजारहरू मार्फत चाहिँ समावेशीकरण चाहिँ गर्नु हो। सकारात्मक विभेदको चाहिँ यसरी गर्छ सकारात्मक विभेदले। ल हेर्नु है, अब यसका भिन्नताको कुरा आयो है त। अब सकारात्मक विभेद भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि बृहत अवधारणा कि आरक्षण पनि यही सकारात्मक विभेदभित्रै पर्यो र आरक्षण भनेको चाहिँ सकारात्मक विभेदकै एउटा रूप भयो है। यसमा त क्लियर हुनुहुन्छ नि तपाईँहरू, बुझ्नुहुन्छ नि, एउटा पार्ट मात्रै हो आरक्षण भनेको। त्यस पछाडि गएर चाहिँ विशेष संरक्षण मार्फत क्षमता वृद्धिमा जोड दिने कुरा है त सकारात्मक विभेद भनेको। आरक्षण भनेको के हो? लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चित गर्न कोटाको व्यवस्था गर्ने कुरा भयो। अब विशेष संरक्षण गर्ने, क्षमता वृद्धिमा जोड दिने, धेरै वाइडली काम गर्यो सकारात्मक विभेदले। आरक्षणमा चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ निजामती सेवाको अधिकृतलाई चाहिँ 45% चाहिँ मैले कोटा राखिदिएको छु है, ल यसमा आओ मात्रै भन्यो क्या। अब यहाँनिर आरक्षणमा चाहिँ अब सकारात्मक विभेदले फेरि के भन्यो त भन्दाखेरि सशक्तिकरण दृष्टिकोण भनिसकेपछि अब त्यो मात्र होइन नि, विद्यालय भर्नाबाटै तिमीहरू चाहिँ सशक्तिकरण भएर आउनु पर्यो नि त। त्यस पछाडि त्यो निश्चित वर्ग समुदाय जो वञ्चितीकरणमा परेका छन् उनीहरूले त छुट्टै तालिम लिनु पर्यो नि त। उनीहरू त त्यो मूल प्रवाहमा आउनलाई पहिल्यै सुरुमा उनीहरू बलियो भएर त्यो लड्नको लागि आउनलाई उनीहरूले आफ्नो क्षमता विकास गर्नु पर्यो भनेर भन्ने कुरा चाहिँ सकारात्मक विभेदले भन्यो। र आरक्षणमा चाहिँ हस्तक्षेपकारी एउटा चाहिँ इन्टरभेन्सन गर्यो, ल यतिमा चाहिँ यति गर्ने भनेर चाहिँ एउटा सीमित क्षेत्रलाई चाहिँ बनाएर राखिदियो र विकास मार्फत चाहिँ प्रतिस्पर्धात्मक क्षमता बढाइदियो सकारात्मक विभेदले र प्रतिस्पर्धालाई नै साँघुरो बनाइदियो कि पहिल्यै सुरुमा चाहिँ न्यारो डाउन गर्यो र चाहिँ सहज बनाएर चाहिँ पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्यो। जस्तो सकारात्मक विभेद अन्तर्गत चाहिँ जस्तो अब विभिन्न वञ्चितीकरण परेका वर्गमा परेका महिला, त्यस पछाडि गएर चाहिँ समुदायलाई चाहिँ स्कुलमादेखि पढाउने बेलादेखि लिएर ध्यान दिने, त्यस पछाडि उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, तालिम दिने, त्यस पछाडि चाहिँ एउटा चाहिँ क्लास सञ्चालन गरेर चाहिँ त्यस पछाडि चाहिँ परीक्षामा सहभागी हुनलाई चाहिँ सबै सँगसँगै चाहिँ पठाइदिने पार्ट पनि एउटा भयो भने अब यसमा आरक्षणमा चाहिँ पहिल्यै सुरुमा नै प्रतिस्पर्धा चाहिँ कमजोर बनाएर चाहिँ साँघुरो, कमजोर होइन सरी, साँघुरो बनाएर चाहिँ तिमीहरू चाहिँ यो लिमिटेड यतिमा चाहिँ तिमीहरूको लागि मात्रै हो है भनेर चाहिँ छुट्याइयो आरक्षणमा चाहिँ।
अब एकता प्रणालीलाई चाहिँ प्रवर्धन गर्ने कुरा भयो, एकता प्रणालीलाई चाहिँ कमजोर बनायो यसले। र गुणात्मक समावेशीकरणको मान्यतामा आधारित छ भने यतातिर सङ्ख्यात्मक, अब आरक्षणमा त सङ्ख्या, यतातिर सकारात्मक विभेदमा चाहिँ व्यक्तिको गुण क्षमता बढ्ने कुरा भयो। र सकारात्मक विभेद चाहिँ बाध्यात्मक हुँदैन र आरक्षण त बाध्यात्मक छँदैछ। सक्षम वर्गसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउँछ र निश्चित वर्गभित्र मात्र प्रतिस्पर्धा गराउँछ। अब ऐतिहासिक पृष्ठभूमि है त, सकारात्मक विभेदको सुरुवात चाहिँ 1961मा अमेरिकाका जोन एफ केनेडीको पालामा सरकारी सेवामा भर्ना वा सेवा अवधिमा वर्ण, सम्प्रदाय, रङ्ग वा उत्पत्तिको आधारमा विभेद हटाउने उद्देश्यले गरिएको थियो। किनभने अमेरिकामा पनि धेरै चाहिँ यो काला र गोरा बिचको चाहिँ एकदमै विभेद चाहिँ अहिले पनि देख्न सकिन्छ। अहिले पनि कति चाहिँ समाचारहरू त्यो सम्बन्धमा आइरहेको हुन्छन्। र यो चाहिँ 1961मा चाहिँ रङ्ग विभेदको अन्त्यको लागि चाहिँ सुरुवात भयो। र पछि सकारात्मक विभेदलाई प्राथमिकता, कोटा, आरक्षण, सहुलियत र छुट जस्ता विधिबाट चाहिँ संसारका धेरै मुलुकमा चाहिँ कार्यान्वयनमा ल्याइयो। साउथ अफ्रिकामा चाहिँ 1994 पछाडि चाहिँ इम्प्लोइमेन्ट इक्विटी एक्ट मार्फत चाहिँ पहिलो रङ्गभेदकाल अपार्थाइड एरामा अन्यायमा पारिएका चाहिँ काला जातिका लागि चाहिँ सकारात्मक विभेदको चाहिँ नीति लिइयो साउथ अफ्रिकामा। चीनमा हेर्नुहोस् त, अल्पसङ्ख्यकलाई चाहिँ राष्ट्रिय विश्वविद्यालयमा इन्ट्रान्स परीक्षामा कम अङ्कमै उत्तीर्ण गर्ने चाहिँ व्यवस्था गरिएको। भारतमा चाहिँ सूचीकृत जात जाति तथा जनजातिलाई चाहिँ अन्य पछाडि परेका वर्गकोलाई चाहिँ आरक्षणको व्यवस्था गरियो। Indonesia, Malaysia, Sri Lanka, Denmark, France, Germany, Norway थुप्रै देशहरूमा चाहिँ आरक्षण रहेको र नेपालमा चाहिँ 2063मा चाहिँ अन्तरिम संविधान मार्फत चाहिँ आरक्षण र सकारात्मक विभेदको चाहिँ नीति चाहिँ लिएको भयो। र अब पृष्ठभूमि भन्यो नि यहाँनिर तपाईँलाई चाहिँ अब त्यो प्रश्नले चाहिँ अवधारणागत चाहिँ सकारात्मक विभेदको चाहिँ अवधारणा उल्लेख गर्दै भनेर भन्यो भने पनि तपाईँहरूको कुरा यही हो है। सकारात्मक विभेदको सुरुवात कहाँबाट भयो त भन्दाखेरिमा अमेरिकाबाट भयो भनिसके पछाडि त हामीले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ सुरुवात गरेर यसरी चाहिँ लेख्न सकिन्छ है। अवधारणा भनेर भन्दा पनि र ऐतिहासिक पृष्ठभूमि भने पनि त्यसको विकासको कुरामा चाहिँ यो भयो है त। ल, अब यसका सिद्धान्तको कुरा अघि हामीले थोरै अगाडिपट्टि नै जुन हेऱ्यौँ हामीले समानुपातिक प्रतिनिधित्वमा, त्यसकै रिलेटेड चाहिँ यसका सिद्धान्तहरू भए सबै चाहिँ तिनै हुन्। ल हेर्नु त, सार्वभौम समानता, गैर भेदभाव, सकारात्मक विभेद, क्षतिपूर्ति, सामाजिक न्याय, समानुपातिक प्रतिनिधित्व, समान सरोकार र सम्मान, सार्वजनिक जीवनमा सहभागिता, विशेष संरक्षण, राज्यको दायित्व। र यी चाहिँ सिद्धान्तहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै अब अगाडि अगाडिको शब्दहरूलाई चाहिँ जोडेर हुन्छ कि अथवा चाहिँ इन्टररिलेटेड गराएर हुन्छ कि त्यसरी चाहिँ सम्झेर चाहिँ त्यसरी पढ्ने प्रयास चाहिँ गर्नुहोला। र चाहिँ आरक्षण र सकारात्मक विभेदको आवश्यकता, अब किन आवश्यकता पर्यो त भन्दाखेरिमा चाहिँ विगतदेखि वञ्चित र बहिष्करणमा परेका वर्ग समूहको राज्य संयन्त्रका सबै अङ्ग र तहमा सहभागिता मार्फत चाहिँ मूल प्रवाहीकरण गर्न, हैन, पछाडि परेकालाई चाहिँ अगाडि ल्याउने। त्यो लाइन जुन छ एउटा कोही केही सेवा लिनको लागि बसेको लाइनमा चाहिँ त्यो लाइनमा उभिनै सकेको छैन, उसलाई त्यो लाइन भन्ने पनि थाहै छैन, हैन। त्यस पछाडि ल त्यो पछाडि त्यो कुनामा उता कता आफ्नो काम गरेर बसेको व्यक्तिलाई चाहिँ तैँले त यो फ्यासिलिटी पाउँछस् नि भनेर चाहिँ उसलाई लिएर आएर चाहिँ त्यो चाहिँ लाइनमा पनि अगाडि ल्याएर राख्न सक्ने, उसको त्यो क्षमता चाहिँ त्यो लिनलाई बढाउने काम कि मूल प्रवाहीकरण गर्ने कुरा। समावेशीकरण, समावेशी लोकतन्त्र, समन्यायिक तथा समतामूलक समाजको चाहिँ प्रवर्धन गर्न, राज्य संयन्त्र तथा संस्थाहरूप्रति सबै नागरिकको अपनत्व र विश्वास कायम गर्न। किनभने त्यहाँनिर त आफ्नो अनुहार देखिन्छ नि त, अघि मैले भने नि जुन एउटा चित्र, जुन एउटा ग्रुप फोटो छ, त्यो ग्रुप फोटोमा आफ्नो अनुहार देखिसके पछाडि त त्यहाँनिर त आफू जस्तै मान्छे देखियो नि त राज्य संयन्त्रमा जाँदा त। अनि त्यहाँ त्यो आफू जस्तै देखेपछि त त्यसको त विश्वास भयो नि हामीलाई, त्यसको अपनत्व पनि हामीले बोध गर्न सक्यौँ नि। राष्ट्रिय एकता र अखण्डताको प्रवर्धन गर्दै विविधतामा एकता सहितको मजबुत राष्ट्र निर्माण गर्न। अब विविधतालाई चाहिँ हामीले चाहिँ त्यो विविधता व्यवस्थापन हुने बित्तिकै त्यहाँनिर चाहिँ सबै आइसके पछाडि त एउटा चाहिँ सबै वर्ग समुदायको व्यक्ति आएर चाहिँ सँगसँगै काम गर्न सक्यो भने चाहिँ त्यसले पनि एउटा चाहिँ समाजमा चाहिँ एउटा एकता पनि कायम गर्न सक्ने भयो। त्यो अन्याय गर्नु हुँदैन नि भनेर भन्ने कुरा चाहिँ त्यो कार्यालयमा रहेका अन्य व्यक्तिहरूले पनि, त्यो समुदायका त्यो क्षेत्रका व्यक्तिहरूले पनि बुझ्न सक्ने भए। सम्बन्धित समुदायमा विगतमा भएका अन्याय बापतको क्षतिपूर्ति दिनको लागि पनि आवश्यक पर्यो। सार्वजनिक संस्थाको कार्य सम्पादनमा अन्तर सांस्कृतिक सक्षमताको उपयोग गर्न। अब अन्तर सांस्कृतिक सक्षमता भन्ने बित्तिकै ल हेर्नु है, तराईमा काम गर्दाखेरिमा चाहिँ कोही पनि पहाडी मूलको चाहिँ कर्मचारी जानुभयो भने उहाँले त्यहाँको भाषा चाहिँ बोलेर चाहिँ काम गर्न नसक्नु होला। त्यो अवस्थामा चाहिँ त्यहीँको लोकल चाहिँ ल्याङ्ग्वेज जान्ने चाहिँ व्यक्ति पनि त्यहीँनिर कार्यरत हुनुहुन्छ भने त त्यो व्यक्तिले चाहिँ सहजीकरण गर्न सक्नुहुने भयो नि त, अन्तर सांस्कृतिक सक्षमताको उपयोग गर्नुहुने भयो नि त। भाषाको कारणले गर्दा नि सेवा प्रवाहमा कति अप्ठ्यारो पर्छ, त्यसलाई चाहिँ सहजीकरण गर्नुहुने भयो। अब कुनै कुनै अवस्थामा जस्तो राई लिम्बूको अथवा मगरको अथवा चाहिँ कुनै विशेष जात जातिको बढी चाहिँ व्यक्तिहरूको चाहिँ त्यो क्षेत्रमा चाहिँ वर्चस्व रहेछ, उहाँहरू सेवा लिन आउनुभयो भने त सबैलाई नेपाली भाषा बोल्न आउँछ भन्ने त छैन। काठमाडौँमै पनि कतिजना चाहिँ पहिलाको पुरानो नेवारहरूले चाहिँ अहिले पनि नेपाली भाषा नबोलेर चाहिँ नेवारी भाषा नै बोल्ने भनेर भन्ने देखिन्छ। त्यो भइसके पछाडि त त्यो कार्यालयमा अन्य त्यही भाषा बोल्ने व्यक्तिहरू छन् भने त त्यसको उपयोग भयो नि त, कार्य सम्पादनमा त्यसले चाहिँ सहजीकरण चाहिँ ल्याउन सक्ने भयो। राज्य संयन्त्रले उच्च कार्य सम्पादनमा चाहिँ विविधताको लाभ लिन, यही नै कुरा हो। सांस्कृतिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक द्वन्द्वको चाहिँ अन्त्य गर्न। वञ्चित र बहिष्करणका कारणहरू है, यो चाहिँ स्लाइड रिपिटेड भएछ। अब आरक्षण र सकारात्मक विभेदका सबल पक्ष हेर्नु त के के छन् त यसका सबल पक्ष भन्दाखेरि चाहिँ सरकार र सार्वजनिक संस्थाहरूको सामाजिक वैधता कायम हुन्छ। अब सरकार पनि चाहिँ त्यो सरकारको जुन चाहिँ फोटो बन्यो, सरकारको चाहिँ ग्रुप फोटो निस्क्यो, त्यसमा हेर्दाखेरि त चाहिँ सबै क्षेत्रहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व देखियो नि त। हामीले चाहिँ महिलाको अनुहार देख्यौँ होला, दलितको अनुहार देख्यौँ होला, मधेसीको अनुहार देख्यौँ होला, ए हाम्रा पनि प्रतिनिधित्व छन् नि भन्ने बित्तिकै त्यसले चाहिँ अब के पायो त, भ्यालिडिटी पायो नि, सामाजिक वैधता पायो नि। अन्तर सांस्कृतिक सक्षमता र विविधताको चाहिँ लाभ प्राप्त भयो। अघि मैले इक्जाम्पल दिएँ, यो चाहिँ अब कार्यालयको एउटा सानो इक्जाम्पलको कुरा। नागरिक स्वामित्व तथा अपनत्व भाव अभिवृद्धि हुन्छ, त्यसले हुन्छ आफ्नो मान्छे देखिसके पछाडि त्यहाँनिर चाहिँ स्वामित्व नि भयो, अपनत्व पनि भयो। द्वन्द्व समाधान र विविधताको व्यवस्थापन सम्भव हुन्छ। तपाईँहरूले चाहिँ जस्तो एउटै कार्यालयमा बसेर विभिन्न चाहिँ भाषाका जातका व्यक्तिहरू बसेर काम गर्नुभयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो विविधतालाई चाहिँ व्यवस्थापन गर्न एउटा सानो कार्यालयमै सिकिन्छ, सार्वजनिक संस्थाहरूमै सिकिन्छ र चाहिँ त्यसले चाहिँ एज अ होल चाहिँ समाजमा नि प्रभाव पार्छ है। यो चाहिँ अन्यायमा परेका ऐतिहासिक गल्ती बापतको क्षतिपूर्ति पनि प्राप्त गर्छन्। र चाहिँ राष्ट्र निर्माण र राष्ट्रिय तथा राष्ट्रिय एकता र अखण्डता चाहिँ बलियो हुन्छ, पहिचान, पहुँच र प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यस पछाडि चाहिँ सामाजिक न्याय, समता र समानता कायम गर्न चाहिँ मद्दत पुग्छ। सीमान्तकृत समूहको मनोबल र आत्मसम्मान चाहिँ अभिवृद्धि हुन्छ। समावेशी लोकतन्त्रको चाहिँ प्रवर्धन हुन्छ र सामाजिक सांस्कृतिक रूपान्तरण चाहिँ यसले गर्दा चाहिँ सहज हुन्छ। रेज ह्यान्ड गर्ने चाहिँ यो अब यो आइग्लोबको साथीहरूलाई नै आइडिया होला है, यो ठ्याक्कै यो मलाई आइडिया भएन। ल अब यसका दुर्बल पक्ष। ल अब तपाईँहरूलाई चाहिँ एउटा यो भारतको इक्जाम्पल रहेछ कि यो भारतमा चाहिँ आरक्षण।
हेलो म्याडम नमस्कार। म्याडम नमस्कार।
हेलो,
हेलो म्याडम नमस्कार।
ए नमस्कार हजुर,
हजुर हजुर, अलि क्लास चाहिँ अलिक फास्ट भयो म्याडम, अहिले चाहिँ यो त राम्रो पढाए जस्तो भएन र।
फास्ट भएर अहिले पनि
अलि चाहिँ फास्ट भयो म्याडम, अहिले चाहिँ बुझाएर चाहिँ सरल बुझाएर गर्नु पर्यो। चाहिँ त राम्रो पढाए जस्तो भयो त म्याडम।
कता जानुभयो फेरि? ठिक छ ल, मैले सकेसम्म तपाईँहरूलाई यहाँ ढिला ढिला गरेर बुझाउनलाई खोजिरहेको हो र अहिलेको यो